उहाँहरूले चाहिँ अब धनेश्वर अटोमोबाइल्सबाट प्राइभेट कार, ट्याक्सी, भ्यानहरू, बाइक, स्कुटीहरू उहाँहरूले चाहिँ खरिद गर्नुभयो भने उहाँहरूलाई चाहिँ अब त्यो त पहिला पहिला चाहिँ हामीहरूले चाहिँ अब कहिले फुल ट्याङ्की तेल, कहिले के सामानहरू चाहिँ डिस्काउन्ट गर्ने गरेका थियौँ भने यसपालि चाहिँ अब त सामानहरू चाहिँ अब दिँदाखेरि अब कोहीलाई के मनपर्ने कसलाई के मन नपर्ने गरेको हुनाले गर्दा गाडीको प्राइसमै चाहिँ डिस्काउन्ट गरेर चाहिँ हामीले चाहिँ दिने चाहिँ के अरे ऊ भएको छ, यो त के अरे हाम्रो चाहिँ निर्णय भएको छ।
अफर राख्नुभयो। भनेपछि गाडी लाँदाखेरि क्यासकै तपाईँहरूले चाहिँ
गाडी किन्दाखेरि अब आज पनि हाम्रो चाहिँ बा 2 ज 9731 नम्बरको ट्याक्सी सेल्स भएको छ, इभी ट्याक्सी होइन। त्यो ट्याक्सीमा चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ 10,000 चाहिँ क्यास डिस्काउन्ट दिएर पठाएको छौँ। आज पनि आजबाट सुरु भइसकेको छ। अब अरू दिदीबहिनी आमाहरूलाई होइन, आन्टीहरूलाई पनि धनेश्वर अटोमोबाइल्सबाट जुनैसुकै सवारी साधन उहाँहरूले त खरिद गर्नुभयो भने उहाँहरूलाई 10,000 चाहिँ हामी डिस्काउन्ट दिन्छौँ हामी।
भनेपछि अहिले विशेष गरी तिजको अवसरलाई लक्षित गरेर तपाईँहरूले गाडी बिक्री गर्दै हुनुहुन्छ अहिले।
हजुर हो।
अहिले हामीसँग गाडी चाहिँ कुन कुन छन् र कतिदेखि कतिसम्म प्राइसको गाडीहरू छन्?
हामीसँग चाहिँ ट्याक्सीहरू चाहिँ अहिले हामीसँग त 16 लाखदेखि 56 लाखसम्मको छ होइन। मारुति, अल्टो, हुन्डाई, त्यहाँबाट इभी ट्याक्सीहरू नयाँ पुरानो नयाँ बुकिङ पनि खुला छ। अनि प्राइभेट गाडीहरू चाहिँ 4 लाखदेखि 50 लाखसम्मको छ हामीसँग।
4 लाखदेखि।
नमस्कार, म पूजन थापा छेत्री, धनेश्वर अटोमोबाइल्स बालजु, काठमाडौँ। आज भने चाहिँ हामीले प्राइभेट गाडी मात्र नभइसँग ट्याक्सी पनि लिएर आएको छु। आफ्नै देश नेपालमा चाहिँ थोरै लगानीमा केही व्यवसाय गर्ने सोचमा हजुरहरू हुनुहुन्छ भने हुन्डाई ट्याक्सी मैले देखाइरहेको छु। हामीसँग हुन्डाई मात्र नभइसँग सुजुकी अल्टो, मारुति, इभी ट्याक्सीहरू पनि उपलब्ध रहेको छ। यहाँहरूसँग 6-7 लाख छ र आफ्नै देश नेपालमा केही व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने यहाँहरूको सोचलाई फुलफिल गर्नको लागि चाहिँ हामीले 2017 मोडलको हुन्डाई ट्याक्सी लिएर आएको छौँ। पावर स्टिङमा रहेको छ भने हजुरहरूले चाहिँ यो गाडी चाहिँ किस्ताबन्दीमा लिएर गएर चाहिँ स्वरोजगार बन्न सक्नुहुन्छ। एकदमै लेटेस्ट लिएर आएको छु भने हजुरले देख्न सक्नुहुन्छ। 2017 मोडलको ग्रान्ड i10 Magna भेरिएन्टमा रहेको छ भने यसमा चाहिँ AC, power steering, power window लगायत सिसी क्यामेरा पनि छ होइन। विभिन्न फिचरले एकदम भरिभराउ रहेको यस गाडीको प्राइस चाहिँ हामीले जम्मा 22 लाख मात्र कोट गरेका छौँ। यो चाहिँ नेक्स्ट प्राइस रहेको छ। त्यस्तै गरी यतापट्टि हजुरले देख्न सक्नुहुन्छ 2016 मोडलको अल्टो एलएक्सआई रहेको छ भने यसमा चाहिँ power steering, AC, power window लगायत विभिन्न फिचरले भरिभराउ रहेको छ भने यसको प्राइस चाहिँ हामीले जम्मा रु 13 लाख मात्र कोट गरेको छ भने चाहिँ नेक्स्ट प्राइस रहेको छ। अरू अरू गाडी पनि हजुरले हेर्न सक्नुहुन्छ। यसै क्रममा i10को भाइ हो यो चाहिँ होइन। यो चाहिँ युएन म्याग्ना रहेको छ भने यो चाहिँ स्पोर्ट भेरिएन्टमा छ। यसमा AC, power steering, power window, airbag लगायत विभिन्न फिचरले भरिभराउ रहेको छ भने यो चाहिँ 2012 मोडलको रहेको छ। यसको प्राइस चाहिँ हामीले जम्मा रु 11,50,000 मात्र कोट गरेको छौँ भने यो पनि नेक्स्ट प्राइस रहेको छ। त्यस्तै गरी यता देख्न सक्नुहुन्छ नेपालमा चाहिँ एकदम चलेको चाहिँ क्रेटा आउनुभन्दा चाहिँ क्रेटा गाडीको चाहिँ ठाउँ ओगटिरहेको चाहिँ यस सेन्ट्रो चाहिँ 2003 मोडलको रहेको छ। एसी लगायत विभिन्न फिचरले भरिभराउ रहेको यस गाडीको प्राइस चाहिँ हामीले जम्मा 7,50,000 मात्र कोट गरेको छौँ। यो चाहिँ नेक्स्ट प्राइस रहेको छ। सुजुकी र हुन्डाई मात्रै रहेछ भन्ने साथीहरूको लागि चाहिँ अमेरिकन ब्रान्डको हजुरले फोर्डको फिगो देख्न सक्नुहुन्छ। 2011 मोडलको रहेको छ भने यसको प्राइस चाहिँ हामीले जम्मा रु 10 लाख मात्र कोट गरेको छ। यो चाहिँ यसै प्राइस रहेको छ। यसमा पनि मिल्छ, डिस्काउन्ट मिल्छ। त्यस्तै गरी यतापट्टि देख्न सक्नुहुन्छ ट्याक्सी कलरमा रहेको छ। यो चाहिँ 2013 मोडलको अल्टो एसटिडी रहेको छ भने यसको प्राइस चाहिँ हामीले जम्मा रु 10 लाख मात्र कोट गरेको छ भने यो चाहिँ नेक्स्ट प्राइस रहेको छ। यता देख्न सक्नुहुन्छ हजुरले 2009 मोडलको i10 Magna देख्न सक्नुहुन्छ भने युनिक कलरमा हजुरले देख्न सक्नुहुन्छ। टलल टल्किरहेको छ भने अहिलेसम्म सिङ्गल स्क्र्याच पनि छैन भने गाडी फ्रेस एन्ड फाइन कन्डिसनमा रहेको छ। यसको प्राइस चाहिँ हामीले जम्मा रु 11,50,000 मात्र कोट गरेको छ भने चाहिँ नेक्स्ट प्राइस रहेको छ। यसमा AC, power steering, power window लगायत एलोय व्हिल पनि रहेको छ भने गाडी बवाल कन्डिसनमा रहेको छ। कार मात्रै होइन, हामीसँग भ्यानहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ 2015 मोडलको रहेको छ भने चाहिँ 2016 मोडलको रहेको छ। यो त भाइ रहेको छ भने यो चाहिँ दाइ रहेको छ। यसको प्राइस हामीले जम्मा 8 लाख मात्र कोट गरेको छौँ भने यसको चाहिँ 8,50,000। बर्खा लागेको छ त बाइक स्कुटीको मूल्यमा कार चाहियो भन्ने साथीहरूको लागि चाहिँ यो चाहिँ मैले चाहिँ 2004 मोडलको मारुति कार लिएर आएको छु भने यसको प्राइस चाहिँ जम्मा रु 4,25,000 मात्र कोट गरेको छ भने यो चाहिँ नेक्स्ट प्राइस रहेको छ। त्यसमा पनि मिल्छ। यो चाहिँ 5जना बसेर मजाले हिँड्न मिल्छ, बाइकको मूल्यमा आइरहेको छ। बाइक स्कुटीसँग एक्सचेन्ज पनि गर्न मिल्छ। यो चाहिँ देख्न सक्नुहुन्छ। गरिखाने गाडी चाहियो भनेर धेरैजना साथीहरूले मलाई चाहिँ फोन गर्नुहुन्छ। यहाँहरूकै माग फुलफिल गर्नको लागि चाहिँ मैले 2016 मोडलको ओमिनी कारको भेन लिएर आएको छु। यसको प्राइस चाहिँ हामीले जम्मा रु 6 लाख मात्र कोट गरेको छ भने चाहिँ नेगोसिएट प्राइस रहेको छ। गाडी एकदम फुल एन्ड फाइन कन्डिसनमा रहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। थप जानकारीलाई हामीले डिस्प्लेमा हाम्रो चाहिँ नम्बर राखेको छौँ, हजुरले मलाई चाहिँ कल गर्न सक्नुहुन्छ, सोरुम भिजिट गर्न सक्नुहुन्छ। हाम्रो लोकेसन रहेको छ काठमाडौँ बालाजुमा रहेको छ भने काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को बालाजुमा रहेको छ भने हजुरले हामीलाई गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ। वेबसाइटमा नि हाम्रो कम्पनी दर्ता भइसकेकोले गर्दाखेरि वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। हामी त्यहाँ डिस्प्लेमा नम्बरहरू राखेका छौँ, 4-5 वटा नम्बर, त्यो नम्बरमा हजुरले मलाई कल गर्न सक्नुहुन्छ। मेरो आफ्नो पर्सनल नम्बर हजुरहरूलाई भन्नु पर्दाखेरि चाहिँ मेरो चाहिँ 97 62 11 47 77मा हजुरले मलाई कल गरेर सुझाव सल्लाह दिन परेमा लिन परेमा चाहिँ मलाई चाहिँ हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा नि मलाई कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म के अरे
काटौँ काटौँ भन्नु।
फेरि भनौँ, यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अहिलेको लागि चाहिँ यहाँहरूमाझ म बिदा हुन चाहन्छु। अर्को भिडियो नयाँ नयाँ अपडेटको साथ लिएर आउने नै छु भन्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अहिलेको लागि म यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते। उहाँहरूले चाहिँ अब धनेश्वर अटोमोबाइल्सबाट प्राइभेट कार, ट्याक्सी, भ्यानहरू, बाइक, स्कुटीहरू उहाँहरूले चाहिँ खरिद गर्नुभयो भने उहाँहरूलाई चाहिँ अब त्यो त पहिला पहिला चाहिँ हामीहरूले चाहिँ अब कहिले फुल ट्याङ्की तेल, कहिले के सामानहरू चाहिँ डिस्काउन्ट गर्ने गरेका थियौँ भने यसपालि चाहिँ अब त सामानहरू चाहिँ अब दिँदाखेरि अब कोहीलाई के मनपर्ने कसलाई के मन नपर्ने गरेको हुनाले गर्दा गाडीको प्राइसमै चाहिँ डिस्काउन्ट गरेर चाहिँ हामीले चाहिँ दिन चाहिँ के अरे ऊ भएको छ, त्यो त के अरे हाम्रो चाहिँ निर्णय भएको छ।
अफर राख्नु। भनेपछि गाडी लाँदाखेरि क्यासकै तपाईँहरूले चाहिँ
गाडी किन्दाखेरि अब आज पनि हाम्रो चाहिँ बा 2 ज 9731 नम्बरको ट्याक्सी सेल्स भएको छ, इभी ट्याक्सी होइन। त्यो ट्याक्सीमा चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ 10,000 चाहिँ क्यास डिस्काउन्ट दिएर पठाएको छौँ। आज पनि आजबाट सुरु भइसकेको छ। अब अरू दिदीबहिनी आमाहरूलाई होइन, आन्टीहरूलाई पनि धनेश्वर अटोमोबाइल्सबाट जुनैसुकै सवारी साधन उहाँहरूले त खरिद गर्नुभयो भने उहाँहरूलाई 10,000 चाहिँ हामीले डिस्काउन्ट दिन्छौँ हामीले।
भनेपछि अहिले विशेष गरी तिजको अवसरलाई लक्षित गरेर तपाईँहरूले गाडी बिक्री गर्दै हुनुहुन्छ अहिले।
हजुर हो।
अहिले हामीसँग गाडी चाहिँ कुन कुन छन् र कतिदेखि कतिसम्म प्राइसको गाडीहरू छन्?
हामीसँग चाहिँ ट्याक्सीहरू चाहिँ अहिले हामीसँग त 16 लाखदेखि 56 लाखसम्मको छ होइन। मारुति, अल्टो, हुन्डाई, त्यहाँबाट इभी ट्याक्सीहरू नयाँ पुरानो नयाँ बुकिङ पनि खुला छ। अनि प्राइभेट गाडीहरू चाहिँ 4 लाखदेखि 50 लाखसम्मको छ हामीसँग।
4 लाखदेखि 50 लाखसम्मको।
हजुर
जस्तै अहिले अब भर्खरै मात्रै असार मसान्त पनि सकियो होइन, अब चाहिँ जस्तै नयाँ सुरुवातदेखि नयाँ गाडीबाटै बिक्री गर्नुभएको कि तपाईँहरूले पुरानै गाडीलाई बिक्री गरिरहनु भएको?
हजुर हजुर। त ट्याक्सीहरू चाहिँ नयाँ पुरानो हाम्रो पहिला ट्याक्सी कम्पनी भएको हिसाबले अब 20-22 वर्ष भयो होइन। पहिले चाहिँ धनेश्वर ट्याक्सी सेवा कामापा 16 भन्ने थियो हाम्रो, त्यसलाई परिमार्जन गरेर अहिले धनेश्वर अटोमोबाइल्स भनेर त्यही कम्पनीले चाहिँ परिमार्जन बनाएको हो। ट्याक्सीहरूमा चाहिँ नयाँ पुरानो सबै हुन्छ भने प्राइभेट गाडीहरूमा चाहिँ रिकन्डिसन गाडीहरू मात्रै सेल्स गरिरहेको छौँ अहिले हामीले।
भनेपछि कतिपय साथीहरूले चाहिँ हामीलाई सोधिरहनु भएको थियो, जस्तै यहाँनिर गाडी चाहिँ भाडामा चाहिँ पाइन्छ पाइँदैन, जस्तै कति दिनको लागि यो रेन्टमा लाने भन्ने हुन्छ नि, यो हुन्छ कि हुँदैन, यो सुविधा छ कि छैन भनेर सोधिरहनु भएको थियो, यो विषयमा भनिदिनु होला।
भाडामा चाहिँ अब चिनेको कस्टमरहरूलाई त हामीले त प्राइभेट गाडी पनि पठाइरहेको छौँ होइन। अब जस्तो साथीभाइहरूलाई यता त्यता अब समस्या पऱ्यो, कहिले घुम्न जानु पऱ्यो, बिहासेको लागि चाहियो भनेर पठाइरहेको छौँ। अरू कस्टमरहरूलाई त भ्युवर्सहरूलाई चाहिँ ट्याक्सी चाहिँ पठाइरहेको छौँ भाडामा चाहियो भनेलाई चाहिँ जति दिन ट्याक्सी चाहिँ भाडामा पाइन्छ।
भनेपछि ट्याक्सी चाहिँ भाडामा पाइन्छ यहाँ? कति दिनसम्मको लागि पाइन्छ अथवा के यसको पनि केही नियमहरू होला नि?
ट्याक्सी त हाम्रो ड्राइभर हाम्रै जान्छ होइन, उहाँहरूले जति दिन चाहे पनि लान सक्नुहुन्छ।
हजुर। ए भनेपछि ड्राइभर चाहिँ हजुरले आफै पठाउनुहुन्छ?
ड्राइभर चाहिँ हाम्रै ड्राइभर जान्छ, गाडी र ड्राइभर के अरे हाम्रै जान्छ। अरू चाहिँ अब पऱ्यो, त्यसको लागि 24 घन्टा हामीसँग चाहिँ सेवाहरू चाहिँ उपलब्ध छ।
यसको लागि पनि के सिस्टमहरू के छ, जस्तै चार्जहरूको हुन्छ नि, जस्तै अब पेमेन्ट चाहिँ
चार्जहरूको चाहिँ अब ठाउँ हेरेर हुन्छ, अब भ्यालीमा घुम्ने हो कि होइन बाहिर जाने हो कि, अब त्यो चाहिँ अब त्यो कस्टमरहरू के अरे कहाँ जाने हो त्यो अनुसार चाहिँ सहमतिमा हामी गर्छौँ।
भनेपछि जस्तै बुकिङ गर्नुभयो भने तेल आफैले हालेर गाडी आफैले हाल्नु पऱ्यो।
त्यसलाई आफैले हाल्नु पर्यो।
कति लाग्छ भ्यालीभित्रै घुम्नु पऱ्यो भने चाहिँ यसको पनि केही होला नि प्राइसहरू अलिकति?
भ्यालीभित्र घुम्नु पऱ्यो भने चाहिँ दिनको 5,000मा गाडी र ड्राइभर दिन्छौँ हामीले।
गाडी ड्राइभर 5000मा।
त्यो पेट्रोल उहाँले हाल्नु पऱ्यो। इभी ट्याक्सीहरूमा त जानुभयो भने परेन, के अरे हामी आफै चार्ज गर्छौँ। उहाँले दिनको त 5,000 दिनुभयो भयो त्यो भ्यालीको लागि चाहिँ।
ए इभी ट्याक्सीमा पनि 5000 पाइयो।
भ्याली आउट जाने हो भने चाहिँ अब त कहाँ जाने हो त्यो अनुसार हुन्छ।
जस्तै कतिपय साथीहरूले सोध्नु भएको थियो, जस्तै गाडीहरू किन्दाखेरि फाइनेन्सियल सुविधाहरू छ कि छैन, यो विषयमा पनि भनिदिनु होला भन्नुभएको थियो, यस विषयमा भनिदिनु होला।
फाइनेन्स सुविधाहरू चाहिँ अब धेरैजना भ्युवर्सहरूलाई त हाम्रो थाहा छ होइन। ट्याक्सीहरू चाहिँ अब अहिले चाहिँ महँगो भयो, पहिला सस्तो भयो होला चाहिँ तपाईँको 1.5 लाख 2 लाख राखेर लाने साथीहरूले पनि अहिले चाहिँ ट्याक्सी नाममा लिएर आएर होइन काठमाडौँमा घर जग्गाहरू त्यो किनेर चाहिँ के अरे स्थायी रूपमा बस्नुभएको धेरै रेकर्डहरू पनि हामीसँग छ होइन। सयौँ ट्याक्सीहरू चाहिँ नामसारी भएर हाम्रो त गइसकेको छ अहिले। अब त कुनै कुनै चाहिँ अब राम्रोसँग नखट्ने साथीहरूलाई चाहिँ अलिक त गाह्रो छ। विदेशमा गएर काम गर्नुभन्दा म आफ्नै देशमा त केही गर्छु भन्नेको लागि चाहिँ धनेश्वर अटोमोबाइल्सले चाहिँ सुविधाहरू चाहिँ दिइरहेछ। उहाँहरूसँग बी वर्गको लाइसेन्स छ र उहाँहरूसँग जति पैसा छ होइन, 4 लाख 5 लाख 6 लाख 7 लाख 10 लाखसम्म छ भने अब 10 लाख भन्नेलाई नि हामीले त नयाँ इभी ट्याक्सी पनि त्यो के अरे त्यो पठाइरहेको छौँ आफै चलाउनेहरूलाई चाहिँ।
हजुर।
अब त्यो प्राइभेट गाडीहरूको लागि चाहिँ त फाइनेन्समा चाहिँ हामीले चाहिँ 17 मोडलभन्दा माथिको चाहिँ पठाउने गरेका छौँ होइन। त्योभन्दा मुनिको गाडीहरू चाहिँ अब खासै अब थोरै लगानी गाडीहरू भ्यालुएसन यताउता गर्नुपर्ने भएर चाहिँ क्यासमै त बेचिरहेको छौँ। हामीलाई त बेच्न आउने कस्टमरहरूलाई चाहिँ हामीले चाहिँ उचित प्राइस दिएर चाहिँ तुरन्त क्यासमा चाहिँ आज पनि गाडीहरू दुई तिनवटा गाडी लिएको छ होइन। तुरन्त गाडी पास गरेर चाहिँ हामीले मर्मतको लागि ग्यारेजमा हामी हाल्छौँ। गाडी किन्ने बित्तिकै डाइरेक्ट यहाँ आउँदैन, कम्पनीमा आउँदैन हाम्रो। पहिला गाडी पास हुन्छ, पास भएर ग्यारेज जान्छ, अन्त हाम्रो आफ्नै ग्यारेज छ। के के गर्नु पनि सबै गरेर त्यहाँबाट सर्भिसिङमा आउँछ, सर्भिसिङमा डेकोरेसन गरेर बल्ल यहाँ आउने हो। आज किन्ने गाडी लगभग 15-20 दिन पछाडि यहाँ आउने हो, यहाँ त सेल्सको लागि यहाँ आउने हो। ट्याक्सीहरू चाहिँ जति डाउन पेमेन्ट छ त्यतिमा हामी उ गरिरहेको छौँ, पठाइरहेको छौँ।
जस्तै तपाईँहरूकोमा चाहिँ बाइकसँग गाडी पनि साट्न पाउने सुविधा छ अरे भन्ने हामीले सुनेछौँ, खास यो विषयमा के हो?
त्यो पनि छ। के त्यो चाहिँ हामीसँग अब मैले अहिले भनिहालेँ 4 लाखको पनि गाडीहरू छ होइन। अब अस्ति पनि एकजनाले बुलेट बाइक र एउटा गाडी बराबर सट्टपट्टमा पनि लानु भएको छ होइन। अब त्यो मिल्छ हामीलाई त बाइक स्कुटी दिएर हामीसँग भएको गाडी लानु पनि मिल्छ, हामीसँग भएको स्कुटी बाइकहरू चाहिँ लिएर त गाडी हामीलाई दिन पनि मिल्छ, त्यो चाहिँ गर्नु पनि मिल्छ,
ए भनेपछि गाडीसँग बाइक साट्न पनि, जस्तै उहाँले गाडी लिएर बाइक लान पनि पाइयो।
मिल्छ मिल्छ।
हजुरसँग बाइकहरू पनि छन् अहिले?
बाइकहरू पनि छ, सबै बाइकहरू छ हामीसँग।
बाइकहरू चाहिँ कुन कुन छन्?
बाइकहरू चाहिँ लगभग सबै छ हामीसँग बाइक अहिले, बाइक स्कुटीहरू, बुलेट बाइक अलिक धेरै चाहिँ बुलेट बाइकहरू छ, अरू अरू बाइकहरू पनि छ।
भनेपछि जुन चढ्न मन लाग्यो त्यही पायो। जस्तै अलिकति पहाडतिर चढ्नको लागि चाहिँ कुन गाडी कम्फोर्टेबल हुन्छ, जस्तै तपाईँहरू अलिक अनुभव भएको हिसाबले गर्दाखेरि?
पहाडतिर चाहिँ अब अलिकति अब ठुलैमा जाने हो भने त एसयुभीतिर जानु पऱ्यो होइन, त फोर विल गाडीमा जानु पऱ्यो होइन। अब तपाईँ बर्खाको समयमा अब त राम्रै गाडीहरूतिर तपाईँ लाइन क्रुजरहरू टेरिसहरूमा जानु पनि हुन्छ।
जस्तै अहिले बर्खाको समय पनि छ होइन।
अब नर्मल गाडीमा जसले पनि चढ्नु पर्ने, अब तपाईँको अब बाइकै मूल्य बराबरमा त गाडीहरू आउने, अब किन धेरै त्यो लगानी गर्ने भन्ने साथीहरूको लागि चाहिँ हामीले त के अरे सजेसन दिनु पर्दाखेरि चाहिँ अल्टो गाडीहरू चाहिँ डाँडा काँडा जहाँ पनि जाने, माइलेज पनि दिने, बिग्रिँदाखेरि पनि त कम पैसाले त्यो बन्ने भएको उसले गर्दाखेरि चाहिँ हामी चाहिँ अल्टो गाडी नै पठाइरहेको छौँ डाँडा काँडातिर जाने मान्छेहरूलाई।
हुन्छ, हामी कुराकानी अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब के अरे भिडियो चाहिँ अब अलिकति त ग्यापमा अहिले आइरहेको छ होइन। अब त्यस्तै कारणवश अब त्यस्तै अब यताउता बिजी पनि भएँ म बिचमा, अलिकति अब गाह्रो साह्रो पनि परेको भन्नाले होइन। अहिलेसम्म त भ्युवर्सहरू सबैले माया गरिदिरहनु भएको छ होइन। हामी चाहिँ अब यो च्यानल हेरेर आएको, ऊ च्यानल हेरेर आएको भनेर अब त गाडीहरू पनि लगिरहनु भएको छ, बेच्ने भ्युवर्स पनि आउनु भएको छ, बुझ्ने पनि आउनु भएको छ। दिनमा सयौँजना के आएर मलाई त्यस्तो कुरा गरिरहनु भएको छ होइन। उहाँहरूलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छौँ होइन। अब मिडिया पर्सनले पनि यदि बिजी हुँदा हुँदा पनि होइन, अब एउटा चाहिँ सानो प्राइभेट कम्पनीमा आएर अब के अरे मेरो दुई शब्द राख्न दिएकोमा, हाम्रो गाडीहरूको भिडियो चाहिँ अब तपाईँको चाहिँ त्यो विश्वभरि चाहिँ पुर्याइदिएकोमा होइन, एकदमै उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडियालाई पनि होइन। भ्युवर्सहरूलाई पनि अब आउनु होला, अब तपाईँहरू पनि गाडी बिक्रीमा छ भने पनि हामीलाई दिनु होला। हामीले चाहिँ किन चाहिँ private car, van, taxi, bike, scooty जुनै सुकै सवारी साधन पनि हामी चाहिँ खरिद बिक्री गर्ने भएको हिसाबले होइन। अब कोही साथी बेरोजगार हुनुहुन्छ भनेदेखि ट्याक्सीहरू पनि हामीले भाडामा दिइरहेको हुन्छौँ होइन। हामी त खाली भयो होला, उहाँहरू आउनुभयो भने उहाँहरूलाई पठाइ पनि रहेका छौँ, अझै पनि पठाउने छौँ होइन। अब जति सक्यो सहयोग अब यो चाहिँ अब सेवामूलक व्यवसाय भएको हिसाबले होइन, आफ्नो पनि काम हुने, अब अरूलाई पनि रोजगार बनाउँ भन्ने त्यो हिसाबले चाहिँ धनेश्वर अटोमोबाइल्सको जन्म भएको हो होइन। अब सयौँ व्यक्तिहरूलाई त रोजगार पनि दिइरहेछ, हामी आफै फ्यामिली पनि त रोजगार भएर बसेछौँ होइन। अब बेरोजगार बस्नु परेको छैन। अब तपाईँको अब ट्रेन चलिरहेछ, एकजनाले विदेशमा गएर यहाँ 10जना बसेर खाने ट्रेन चलिरहेछ। अब यस्तो तपाईँको ट्रेनको बावजुद पनि हामी चाहिँ आफै काम गरेर चाहिँ फ्यामिलीहरू चाहिँ सबै बिजी नै भइरहेछौँ होइन। स्टाफहरू खास छैन, हामी फ्यामिली चलाएको कम्पनी हो। भ्युवर्सहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। हाम्रो भिडियोहरू चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला होइन। नजिक पर्छ भने सोरुम एकतालि भिजिट पनि गरिदिनु होला।
त के अरे हजुरहरूको पनि सवारी साधन यदि खरिद बिक्री गर्नु छ अथवा सुझाव सल्लाह छ अथवा हामीले गरेको कामहरूमा केही त्रुटि छ होइन, केही कमजोरी जस्तो लाग्छ भनेदेखि मलाई चाहिँ हजुरले चाहिँ डाइरेक्ट कल गरेर चाहिँ सजेसन मलाई दिन सक्नुहुन्छ। हामीसँग भएको त ज्ञानहरू चाहिँ आउने बित्तिकै त गाडी किन्नै पर्छ बेच्नै पर्छ भन्ने पनि छैन होइन। हामीसँग नभएको सवारी साधनहरू यदि हजुरहरूले चाहिँ किन्दै हुनुहुन्छ भने के अरे हामीलाई देखाउन सक्नुहुन्छ, यो गाडी कस्तो छ के छ के अरे चेक गरिदिनु पऱ्यो हेरिदिनु पऱ्यो भन्नुहुन्छ भने हामी एकदम फ्रीमा चेक पनि गरिदिइ पनि रहेको छौँ, गर्ने पनि छौँ भन्दै होइन। अब यतिन्जेलसम्म हामीलाई साथ दिएर चाहिँ हाम्रो यो भिडियो हेरिदिएकोमा यहाँहरू सम्पूर्णलाई एकदमै हर्डली हर्डली धन्यवाद दिँदै यहाँहरूमा चाहिँ म अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु होइन। अर्को भिडियो नयाँ अपडेटको साथ यहाँहरूमा चाँडोभन्दा चाँडो ल्याउने बाचाको सहित अहिलेको लागि चाहिँ म यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त, नमस्ते।